हाम्रो क्रेजी फ्यामिलीमा सरप्राइज माथि सरप्राइज सरप्राइज। हुँदाखेरि कस्तो लाग्छ?
अब आफ्नै घर हुँदाखेरि चाहिँ एकदम राम्रो लागेको छ, एकदम रमाइलो लागिरहेको
दियो गनी गनी। दुःखका दिन जाँदैछन् गाइज, देख्न सक्नुहुन्छ, धुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ, पेन्ट धुँदै हुनुहुन्छ। हाम्रो दिनेश सर यता रगड्दै हुनुहुन्छ। पानी हेर्नु त, यो गर बाबु त्यो गर भन्ने कहिले पनि भएन, जहिले पनि बाबाको तर्फ एकतर्फीबाट रिसिभी नै भयो। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नै भनी, कहिले चोट दियो घरै बानी। सो यस, फेरि पनि होला नमस्ते अनि welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको दिन चाहिँ एकदम रमाइलो दिन भएको छ, किन भन्दाखेरि आज चाहिँ हामी हिजोबाट चाहिँ हाम्रो बहिष्कार हामी सुध्रिसकेको छौँ र हाम्रो कामप्रति मात्र हामी लगाव राख्छौँ भनेर हाम्रो हिमाल सर चाहिँ उहाँ धुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ, पेन्ट धुँदै हुनुहुन्छ। हाम्रो दिनेश सर यता रगड्दै हुनुहुन्छ। सरहरूको चाहिँ आफ्नो काम जारी भइरहेको छ।
यो हाम्रो जिन्दगी मैल सफा गरेको यो मैले।
बल्ल मम्मीको कतिको याद आउँछ? कपडा धोएर चाहिँ टिक्क पारिदिन्थ्यौँ होइन गाई।
मम्मीको याद आइहाल्छ नि।
यिनीहरूलाई त 2-4 महिना यहीँ राखेर लन्ड्रीमा नि होइन क्या, सधैँ यहीँ ए हप्ता दिनमा कपडा फेरेर हिरो बनेर हिँड्छन्, दुई दायाँ बायाँ यताउति ए गर्दै केटीहरू हेर्दै हिँड्छन्।
तपाईँको पनि त हामीले धोइदिन्छौँ नि त। तपाईँलाई कहिले धुनुहुन्छ? भाइहरूले त बरु यत्रो मेहनत गरेर।
एउटा मोजा धोएर देखाऊ।
एक्सक्युज मी, मैले धुन्न, मैले
Excuse me.
अँ, एउटा मोजा पनि धुनु,
धुन्न।
एउटा अरू त नभन्नु, अरू पनि धुन्न नभन्नु, अरू
एउटा मोजा म बिरामी हुँदा पनि धुनुहुन्न, बरु नयाँ किनेर लाउनुहुन्छ।
सो त्यो गाइज
अँ, त्यो पनि धुनुहुन्न।
अनि नभए किन्न जानुहुन्छ, लुगा नभए किन्न जान्छ।
कस्तो ऊ पनि हो र अँ? सो त्यो गाइज होइन, मैले चाहिँ धुन्छु, टाइममा नधुने होइन जे होस्, तर आज चाहिँ हजुर म त्यतिसम्म पनि म निर्दय छैन कि मेरो भाइहरूलाई मेरो कपडा धुन दिने।
ए, दाइको नि झिक्दिनु धोइदिन्छ। तिम्रो पनि झिक्दिनु भने नि त यिनीहरू दाइको पनि झिक्दिनु धोइदिन्छ। मलाई त धुवाउनुहुन्छ त।
तिमी त मेरो बुढी हो नि त बुढी।
यिनीहरूलाई पनि बिहा गरिसकेको अनि
यिनीहरूलाई बिचरा हेरेर त आफ्नै कपडा धुँदा फुर्सद छैन, बिहा गराएर एउटा राम्रो केटी लिएर आएर चट्ट चिट्ट पारिदिउँ भनेको कति राम्रो देख्यो, अति उत्तम, अति उत्तम।
मैला त खाने हो नि।
कस्तो लाग्दैछ हिमाल सर?
एकदम रमाइलो लाग्यो,
पोखरा आउँदाखेरि तपाईँलाई यो फिल कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ।
धन्न गाइज मम्मी, धन्न मम्मी छिन् र खाना पकाउनु पऱ्यो होइन, नत्र भने हिमाल भाइले खाना पनि ढिचिक ढिचिक हान्छ।
घर मम्मी
यो नितु त त्यस्तै हो।
के
अनि त्यही त गाइज, अब म र हिमाल भाइ चाहिँ योभन्दा पहिला चाहिँ मम्मी सबैजना गएको थिएँ नि त। अनि हिमाल भाइ र मैले, हिमालले चाहिँ धन्न यसले कहाँबाट अलिकति सिकेर भने पनि मासु सासु पकाउनु जाने थियो। अनि जे होस् मासु सासु बनायो लियोलाई र मलाई यसले लगभग लगभग दिनमा 2 टाइम खाना बनाउनु पर्थ्यो। हामीले गाइज होइन, हिमालले र मैले आधी किलो मासु किनेर दुइटैले सक्दिन्थ्यौँ कि आधी किलो मासु, यति लिएर आएर आधी किलो मासु म
तेल त अहिले नि त त्यस्तै हो नि, भरे भात दिएको हेर्नु न अहिले कस्तो गरेर।
सो त्यो गाइज लियोले चाहिँ एकदम डेन्जर खान्छ, लियोको पनि भागमा पर्छ नि त आधी किलो मासु, मेरो मात्र पर्दैन। हिमाल मात्रै भयो भने चाहिँ दिनेश भाइ त अब कति बेला उसलाई त फेरि दिमागको कुरो हो, सन्क्यो भने ऊ हिँडिहाल्छ फेरि चितवन।
ल्या यो भाइ क्रसले घोट्न त पर्छ नि कमसेकम खै। धुनै नआउने भए नधौ पानी।
गाइज फर्स्ट टाइम हो तिम्रो?
होइन, एक दिन
पुरुषले नै नघोटिकन हेर्नु न।
फर्स्ट टाइम त होइन यार।
होइन, कहाँ हो?
अनि कसरी धोएको त नि धुनै आउँदैन, खै धो त एकचोटि।
पुरुषले नै नघोटिकन पुरा साबुन लाएर यसरी निचरिरहेको के जान्छ त त्यसरी।
म सिकाइदिन्छु त्यो।
अँ, त्यसरी
गाई यिनीहरूले आज यति जिनको प्यान्टमा लौ लौ यिनीहरूले आज 1500 2000को बत्तीको बिल निकाल्छ त्यहाँ, पानीको बिल।
पसिना आएको हेर्नु न भाइको।
बिचरा कति मेहनतिलो छ मेरो भाइ गाई, देख्न सक्नुहुन्छ एकदम मेहनत। उसको मेहनतलाई देखेर मेरो मेहनतको अगाडि त भगवान्ले पनि ढोक्नुपर्छ।
तर जिनको प्यान्ट धुन गाह्रो हुन्छ।
फेरि भन्नुहोस् न, मेरो मेहनतको अगाडि त भगवान्ले पनि।
देख्नुपर्छ।
उहाँ सरले धुँदै हुन्छ, उहाँको फेरि फर्मल फर्मल हुन्छ प्यान्टहरू, त्यस्तो खासै यस्तो गाह्रो हुँदैन।
मैले यो भिडियो हाल्न लाग्थेँ कि भाइहरू, यो भिडियो
यो कुन भिडियो त नि यो फेरि मेरो? यो त पुरै रजनीगन्धा गुन्डा अन्धा जस्तो देखियो त।
हेर्नु हेर्नु।
सो त्यो गाइज, अनि मैले चाहिँ आज गाडी अब भर्खर उठेको हो नि त, म धेरै भएन, अनि गाडी चाहिँ आज पुस्छु यताउति गरेर राम्रो बनाउँछु भनेको थिएँ, तर पानी परिगयो। आमामा, जहिले मैले गाडी धोएर एकदम राम्रो टिलिक्क बनाएर लिएर आएको हुन्छु, तर मेरो पानी परेर जहिले पनि बिग्रिन्छ क्या। सो गाडी त त्यही त म के बोलेँ भर्खर बिर्सेँ। सो त्यो गाइज, अनि गाडी चाहिँ आज मैले अलिकति धोइधाइ गर्नु थियो, बट आज चाहिँ मैले धुन भ्याइनँ, किन भन्दाखेरि अलिकति गाडी पनि ल्याएर धोएर त ल्याउँछु, तर राख्दा राख्दा त पानीहरू पर्छ नि त छिर्काहरूले। हेर्नु न यो टायर सायर सबैमा यताउति भइसकेको छ क्या। सो म यसलाई चाहिँ अलिकति यताउति गर्छु। अनि यो मेरो ब्ल्याक सिसा पनि फेर्नुपर्ने भएको छ, किन भन्दाखेरि के भन्छ त्यसलाई, त्यो त्यहाँ थोरै त्यो दागहरू बसेको छ क्या। अनि सो यसलाई चाहिँ म अलि दिनमा गर्छु। र मलाई यहाँ घाटा लागिसकेको छ गाइज, देख्न सक्नुहुन्छ यो यस्तो भएको छ होइन। यति एउटा क्रोम गयो भने 14,000 रुपियाँ लाग्छ कि यार, सानोतिनो हो र भनेको कि 14,000 अनि यहाँ हो सेटै आउँछ, फेरि एउटा मात्र आयो नि हुन्थ्यो नि, सेटै आउँछ, त्यो भएर अलिकति महँगो पर्छ गाइज। अनि मेरो बुढी चाहिँ आज फुल जस्तै भएर चिटिक्क भएर बसेको छिन्, कति राम्री भएर बसेको छिन्। के छ तपाईँको हालखबर?
म चाहिँ गाइस आजभोलि लास्टै अल्छी भएको, निन्द्रा मात्र लाग्छ, खोइ के भयो मलाई थाहा
गाइज? मेरो रोग चाहिँ उहाँलाई सरेको छ अहिलेको टाइममा चाहिँ है।
खै के भयो के भयो, निन्द्रा मात्र लाग्छ।
किन तिमीलाई के भएको अचेल, केही भइसक्यो र तिमी त्यस्तो?
अनि खोइ म त बिरामी भएको, छि कस्तो नेगेटिभ सोच आयो त्यो।
सो त्यो गाइज, नितुलाई चाहिँ अलि दिन चाहिँ गाह्रो गाह्रै भइरहेको छ। वाह, हाल केटा हाल हाल बिच हाल बिच हाल। गाइज यिनीहरू दुईजना कसै गर्लफ्रेन्ड हुनुहुन्छ भने यहाँ हेर्नु है, स्थिति यस्तो छ बिचरा मेरो भाइहरूको। बाहिर मात्र यसो चिटी चट्ट सेन्ट सेन्ट हानेर हिँड्ने, नत्र भए त उहाँहरूको फेरि त्यस्तै छ हालत। यहाँ पानी हेर्नु यिनीहरूले यहाँबाट कहाँसम्म पकाएन। त्यही त। अनि आज चाहिँ मैले भ्लग यता स्टार्ट त गरेँ, तर आज सबै हिमाल भाइ र दिनेश भाइबाट मात्र सुरु भयो। अनि मेरो मम्स गुड मर्निङ, के छ तपाईँको हालखबर?
Good morning sir. आया हात धो।
गाइज कति सराप छिन् मेरो ममले, देख्नुभयो नि तपाईँले, देख्नु भएको छ नि उहाँको यो दिनरातको मैले कति हेपाइ सहनु। हिजो पनि मैले राति 10 बजे खाना मागेको, 5 बजे ल्याएर खाना दिएँ तिनीहरूले।
बिहान 5 बजे त आएर बल्ल मैले खाना दिएको।
गाइज देख्न सक्नुहुन्छ यस्तो हेपाइ छ मेरो। अनि उहाँलाई फेरि फुर्सद छैन। दायाँ खुट्टा बायाँतिर, बायाँ खुट्टा दायाँतिर, सिधा बाटो कहाँ हो कहाँ हो, म त लडे खाल्टोतिर, यस्तो छ फेरि।
तिमीलाई चाहिँ कसले भनोस्
अनि उहाँलाई फेरि हजुर
ओए सन्तोष, त्यति बेला क्या सोनु त झोलामा हिँडेकोलाई भए पछाडिबाट गरेको भए त अहिले के भन्थ्यो?
छ तपाईँको?
पुरै प्लास्टिक, यत्रो प्लास्टिकको कपडा हाल्ने, फोहोर हाल्ने, डस्टबिन हाल्ने, प्लास्टिक हुँदैन त्यो प्लास्टिकले कपडा हालेर यसरी बोकेर हिँडेको क्या, यसरी यसरी झोला यसरी बोक्दैन, यसरी यसरी बोक्दैन, लुई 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 12 बजी राति बाबा सोनु सोनु चाहिँ बस्दैन भन्यो।
हो हो
पुग्दैन डाँडामा पुग्ने, ट्याक्कै डाँडा पुगेर गेट आउँछ हेरेको ल।
फेरि होइन दिदी जति बिजी भए पनि अनि यता जानुहुन्छ अनि मलाई हिजो जस्तो लाग्यो कि हाम्रो बुहारीले माछा हान्ने के अन्डा ल्याउनु पऱ्यो, पैसा दिनु।
हो।
हिजो क्या हिजो
अनि म्याडम नमस्ते।
यसो यसो त्यस्तो त्यस्तो मात्रै गरेर कहाँ हुन्छ दिदी यार त्यस्तो भनेर उसले अनि माछा कहाँ खान्छ त नि, अन्डा चारवटा अन्डा बोकेर आयो।
गाइज उहाँको चाहिँ बोलीको
हिजो चारवटा
अन्डा बोक्नु गएको नि फेरि अघि तपाईँले गाउनु भएको थियो नि दायाँ खुट्टा बायाँतिर बायाँ खुट्टा दायाँतिर, त्यस्तै भएको त्यहाँ फेरि।
खेला छैन।
हिजो क्या सन्तोष, हिजो 1 किलो माछा नि उसैले ल्याइदिएको, फेरि अहिले पनि आधी किलो माछा हिजो बनाएको छैन, अनि बनाउने हो कि माछा चाहिँ उसैले ल्याइदिएको के।
माछा गाइज हाम्रो। सो गाइज मलाई चाहिँ माछा खासै मन पर्दैन, मलाई र नितुलाई चाहिँ माछा खासै मन पर्दैन। उहाँले र उहाँ फेरि एकदम यस्तो यस्तो चिजमा चाहिँ इन्ट्रेस्टेड भन्नु त इन्ट्रेस्टेड हुनुहुन्छ।
मम्मीलाई फेरि माछा अति मन
अनि उहाँ चाहिँ बिचरा एकदमै अहिले टेन्सन भएको छ।
ए म्यावा खाँदा हुन्छ भने लिनु
ए मेवा हो एउटा हाम्रै घरमा फलेको अर्ग्यानिक मेवा गाइज, फेरि त दायाँ बायाँ ए बोलमा
बोटमा फलेको बोटमा
लिनु छैन
घरको बोलमा फलेको स्वादै छैन यार अर्ग्यानिक मेवाको।
ला एउटा खाऊ।
ए यहाँ एउटा कुरा भनौँ, हाम्रो घरमा अहिले मम्मीले के के खोल्नु भएको थाहा? हेर त मम्मी उ गरिदिनु भयो, प्रेग्नेन्ट हुनुभयो क्या भमिट गर्नुभएको छ।
कस्तो नमिठो यो मेवा यार, नपाक्दै उठाउनुहुन्छ हो मेवा।
अनि कस्तो नपाक्दै उठाएको त्यो त पहेँलो हुन्छ, काँचो हुन्छ, सेतो हुन्छ।
सो त्यो गाइज welcome मेरो दाइ। उहाँको ज्यानलाई देख्यो भने चाहिँ मलाई यो फिल आउँछ, तर मेरो ज्यानलाई देख्यो भने त्यो मलाई कहिले पनि आउँदैन है। सो त्यही हो। अनि मेरो भाइहरूको दुःख फेरि
आफूले गर्ने होइन, अरूले गरेको पनि
अरूको दुःखमा हाँस्ने भनेको आफन्त हुन्छ,
आज आएर यो कुरा सत्य भयो।
सत्य भयो।
दाइ झन् भोलि बिहान बिहा गरेपछि झन् राम्रोसँग सुख दिन्छ भनेर आउन सक्छन् कि।
ए केटाले चाहिँ होस् यहाँबाट देख्नुभयो नि, यो भिडियोबाट नि उसले उसै प्रमोसन हानिरहेको छ, बिहेको लागि केटी खोज्दैछ हिमाल भाइले, देख्न सक्नुहुन्छ। सो त्यही आज दिवा पाएर।
आज दुःख पार।
सो त्यही हो गाइज। अनि हिजो चाहिँ अब त्यस्तै त्यस्तै भयो, रमाइलोहरू पनि गरियो। अनि आज चाहिँ दाजुभाइहरू मिहिनेत गर्दैछन् बिचरा। फेरि एकचोटि हान्नु त, फेरि एकचोटि हान्नु न, कसरी हान्नु हो?
लामुटे के लामुटे
मैले क्याप्चरै गर्नु पाइनँ कि मम्मी पुरा के गर्छिन् भनेको।
मम्मीको हात देखेर हातमा लामखुट्टे भाग्यो।
मन्दिर होइन क्या मन्दिरले पाउने लड्की कति भाग्यमानी यो हटा त।
उहाँ एउटाले पखाल्नुहुन्छ, उहाँ पनि भाग्यमानी हुनुहुन्छ।
कहिल्यै विश्वास गर्दैन भाउजूको।
कहिले विश्वास गर्दैन, मायामा धोका खाँदा कहिले विश्वास गर्दैन। तिमीलाई अहिले सुन्ने मान्छे भ्लग गराएको गाइस, यस्तो फाइदा उठायो मेरो यिनीहरूले नाक तान्ने। यहाँ अचेल च्यालेन्ज चलिरहेको छ फेरि यिनीहरूको चाहिँ है। सो त्यही बिचरा डिस्टर्ब नगरिदिनु यार, काम गर्दैछन्, रात पर्न लागिसकेको छ, फेरि एकछिनमा ड्युटी ब्युटी हुने होला, के छ कसो छ होइन। अब यिनीहरू फेरि उल्लु जस्तो क्या, रातभरि उठ्ने दिनभरि सुत्ने हो क्या। सुत्ने हो गाइस। अनि मेरो मम्मी चाहिँ बिचरा एकदमै अहिलेको टाइममा चाहिँ मेरो मम्मीले चाहिँ अहिले कसरी हान्नु मिल्दैन यसरी होइन। खोइ ए तिनी भाइ किन गाइस देख्न सक्नुहुन्छ।
सन्तोष दियो कि मैले?
त नि गाइस फरिया एकदमै बिगारी बिगारी राखेको छ नितुले चाहिँ। सो त्यही हो गाइस, आज जे होस् एकदमै रमाइलो भएको छ, भ्लगको इन्ट्रोदेखि नै आज एकदम रमाइलो भएको छ। अनि सो हामी चाहिँ घर सर्ने भनेको थियो गाइस, यस्तो हुन्छ कि देख्नु भयो नि, केही बोल्न पनि दिन्न। सो त्यही हो गाइज, अनि हामी चाहिँ घर सर्ने भनेको थियौँ नि त, अनि त्यसमा कमेन्टहरू पनि आइरहेको छ, यताउति भइरहेको छ। सो अब चाहिँ हामीले फ्ल्याट चाहिँ हेर्दैछौँ। तपाईँहरूले अहिलेसम्म हामीलाई एउटा फ्ल्याट कसैजनाले पनि कमेन्ट गर्नुभएको छैन। प्लिज सबैजनाले जति सक्नुहुन्छ प्लिज सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला, किनभने हामीलाई एकदमै आवश्यकता छ। अब हामी यो घरलाई छोडेर जाँदैछौँ, बिदाई लिँदैछौँ यो घरदेखि चाहिँ है। अब चाहिँ हामी चाहिँ अर्को नयाँ अलिकति राम्रै घर सर्ने, अब पाहुनाहरू आउँदा नि अलिकति झ्याउ भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ घर सर्नलाई घरहरू खोजिरहेको छौँ। तर उतापट्टि चाहिँ सबै कम्प्लिट गरिसक्यौँ, बट यता चाहिँ अलिकति केही गर्न पाएको छैन नि त। अनि यही घरलाई रिकभर गर्ने कि भन्ने कुरा पनि भएको थियो, बट यो घर चाहिँ अब कति बेला बिक्छ के हुन्छ, अनि यसलाई हामीले खर्च गरेर चाहिँ काम छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले खर्च चाहिँ गरेको छ। यस्तो पानी परेको छ, यस्तो पानी परेको छ बाहिर। यो बेला चाहिँ कोही पनि ट्राभलिङहरू टुरमा चाहिँ ननिस्किनु होला। तपाईँहरूलाई थाहा छ यस्तो बेला चाहिँ बाहिर निस्क्यो भने राम्रो हुँदैन, किन भन्दा पहिरोहरू जाने एकदमै होइन कुतो हुने भएको छ। र असिना पानी पोखरामा डेन्जर परेको छ यार गाइस यार, पानी यहीँको चाहिँ यस्तो पानी पर्छ, फेरि त्यसको यतै पर्दैन, यता घरि यसको यतै पर्छ। सो त्यही हो, तपाईँहरू चाहिँ ननिस्किनु होला। र दाइ चाहिँ त पछाडि हुनुहुन्छ बिचरा मेरो दाइ, अगाडि आउनु न, किन पछाडि बस्यो तपाईँ?
आउने आउँछ।
दाइ चाहिँ पुरै गाइस यहीँबाट दाइ निस्किँदैन, हेर्नु म लुतुराममै बस्छु क्या यामा। सो त्यही हो, अनि हामी चाहिँ चट्ट गीत सुन्दै गएको छौँ गाइस।
ए हाम्रो धर्ने स्टाइल यस्तो हुन्छ
हाम्रो चाहिँ फेरि आउने स्टाइल चाहिँ सरको यस्तो हुन्छ, देख्न सक्नुहुन्छ है। सो त्यही हो, अब चाहिँ एउटा सानो काम छ, त्यो काम घरको लागि चाहिँ मैले थोरै प्रपर्टी जमिनहरू चाहिँ हेर्न जान लागेको छु। योभन्दा छिटोभन्दा छिटो अब मेरो पनि आफ्नै घर हुनेवाला छ। कस्तो लाग्दैछ भाइको आफ्नै घर हुँदाखेरि कस्तो लाग्छ?
अब आफ्नै घर हुँदाखेरि चाहिँ एकदम राम्रो लागेको छ, एकदम रमाइलो लागिरहेको छ मलाई होइन। अब तिम्रो मात्र घर होइन, यो सबै हाम्रो घर हो क्या।
यस, सो त्यही हो गाइस, अनि त्यो पनि हेर्नु छ। अनि पर्सिनीको पर्सि चाहिँ म दाइ हामी सबैजना भएर जान्छौँ। अब यो चाहिँ सरप्राइज नै थियो, तर अब बिस्तारै बिस्तारै खुलाउनु पनि पर्छ। र एकैचोटि किन्दाखेरि मान्छेहरू कस्तो होला के दाइ है, कति सरप्राइज होला
यस्तो हुन्छ क्या।
कस्तो। सो त्यो हो गाइस, अनि यो गाडी पनि बेच्न पर्छ जस्तो लागेको छ मलाई, किन भन्दा पैसा चाहिँ अलिकति पुगेको छैन, मेरो बजेटमा छैन। गाडी त फेरि पनि चढि नै हालिन्छ, तर यो गाडी म बेच्न सक्दिनँ कि, त्यो धकालिदिनु दाइ। त्यो गाइस, अनि अब चाहिँ हामी चाहिँ म र दाइ चाहिँ जान लागेको छौँ। सो अहिले तपाईँहरूलाई म एकछिनमा भेट्छु। अब चाहिँ गीत बजाएर टक्क फर्स्टमा यो गीत ट्याक्क लाउने, ट्याक्क लाउन हेर हेर कपिराइट लाग्छ, म त बिर्सेँ। सो त्यही हो गाइस, अनि जस रमाइलो गर्दै जाने हो। दाइको भ्लग चाहिँ फेरि यस्तो एनर्जेटिक हुन्छ, छुट्टै हुन्छ है। तर भाउजूको पनि छ, तर बिचरा भाउजूको अलिकति ज्यानले साथ नदिएर हो, ज्यानले साथ दिएपछि त मेरीपट्टि त चट्ट छिटो भइहाल्छ नि। असिना परिरहेछ यार गाइस, देख्न सक्नुहुन्छ गाइस।
अरूभन्दा सिसाको डर लाग्यो त्यसलाई।
ये देखो इधर असिना पड़ रहा है। अभी हम जा रहे हैं, हम काम से जा रहे हैं, तो हमको अब तो हम अभी अब के हो बिर्सेँ मैले, हिँड्नु नै आउँदैन मलाई फेरि, यस्तो छ फेरि मेरो बात। सो गाइस अगाडि देख्न सक्नुहुन्छ आजको पानी, बिचरा स्कुटर भर्खर लड्यो, पुरै खोला जस्तो आएको क्या पानी त अगाडि त पुरै। सो आज चाहिँ हामी चाहिँ यहाँ अलिकति कामले आएको थियौँ दाइ र म चाहिँ। यहाँ अगाडि हेर्नु न भल, ए आमा पोखराको बिजोग गाइस देख्न सक्नुहुन्छ। ए आमा खै यता गाडीको हेर्नु त अगाडि, ओए अगाडि त सब जम्यो यार। आमामा गाइस देख्न सक्नुहुन्छ यस्तो पानी परेको अगाडि आज, डेन्जर ठुलो पानी परेको यार।
मान्छे नुहाउँछ यार। ए राफ्टिङ ल्याउनु पर्ने रहेछ।
त नि हे आमा थेत। सो त्यो दाइ र म चाहिँ आएको छौँ। दाइ चाहिँ बिचरा यहाँ पछौरा उडेर बसिरहनु भएको छ आज अगाडि। सो यहाँ चाहिँ अलिकति काम थियो, अब काम चाहिँ लगभग लगभग सकिन लागेको छ हाम्रो चाहिँ। अनि आज चाहिँ भेट्ने कुरा थियो त्यही घरकै लागि, बट अब त्यस्तै भयो। अब अब यस्तो पानी पऱ्यो, अब अङ्कलहरू वहीँ हुनुहुन्छ अरे। पानी तपाईँहरूलाई देखाइन्छ रोक्नु नै। यो हेर्नु त पानी, हेर्नु त, यो आम्मा हेर्नु त यहाँ यस्तो ए एकछिन यति ब्याड दिन लाग्यो, यति ब्याड दिन लाग्यो।
ए यतातिर
तपाईँहरूलाई मैले सरप्राइज दिन्छु भनेको थिएँ, बट त्यो सरप्राइज चाहिँ अधुरो नै रह्यो भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हामी चाहिँ घर हेर्न आएको थियौँ, तर यो पानीले गर्दाखेरि चाहिँ हरि बिजोग महाबिजोग। हामीलाई त गाडी चाहिँ टेन्सन थिएन, जुन देखाउने मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ बाइकहरू रहेछ। अनि आउँछु आउँछु भन्नुभयो, तर उहाँहरू आउनु भएन।
आउनु भएन।
सो हामी चाहिँ अब चाहिँ फर्किन लागेको घरतिर, तर घर फर्किन पनि 2 दिन लाग्ला जस्तो छ। बुढीले कहाँ मरिस् के गरिस् र भन्ने हो कि जस्तो लाग्न थालिसक्यो।
काठमाडौँको थानकोटको जाममा परे जस्तो भयो।
गाइज जे होस् अलिकति बाटो चाहिँ भनौँ न त्यस्तै त्यस्तै दुरुस्त दुरुस्त क्षेत्रकै छ। जे होस् यताउति गरेर चाहिँ आइयो, तर घर चाहिँ हेर्न पाइएन। अब तपाईँहरूलाई अब भोलि कि पर्सिको भ्लगमा देखाउँछु, किन भन्दा भोलि पर्सि चाहिँ थोरै बिजी हुनुहुन्छ अरे उहाँहरू पनि, त्यही भएर देखाउन सक्नु भएन। यहाँ न अगाडि जाम, हे भगवान्, आज यो जामले गर्दाखेरि यति जाम त के भने पानी, सानो सानो गाडीहरू कट्नै नसक्ने, स्कुटर पक्लक पक्लक ढले ढले गाइज। ए आमा हो, आज त बिजोगै बाइक पनि ढल्या छ, बुलेट बाइक पनि ढल्या। ए आमा, त्यस्तो हेभी बाइक नि पानी नै म तल झन्डै बगाएन, तल झरेको झन्डै बगाएन यार। ए भगवान्, लाउन के गर्ने होला आमा त। सो त्यो गाइज अब चाहिँ जे होस् यताउति काम चाहिँ सकियो। अब चाहिँ हामी चट्ट दाजुभाइ घर फर्किन लागेको छौँ।
भोक पनि लागिरहेछ।
अब गफमा लागिरहेको छ। घरमा चाहिँ पास्ता बनाउनु भएको छ अरे म्याडमहरूले, अनि मम्मीले चाहिँ एउटा काम दिनुभएको थियो, बट त्यो काम चाहिँ मैले अहिले गर्न सकिनँ, यतै यतै बिजी भइयो। सो त्यो गाइज जे होस् अब तपाईँहरूलाई पर्सितिर त म देखाइ नै हाल्छु मेरो मिनियाहरूलाई। अनि भगवान् हुनुहुन्छ, भगवान् हुँदा हुँदा हामीलाई के को पिर, हामी पनि बाइक लिएर निस्किन लाग्थ्यौँ, तर बेलामै भगवान्ले जोगाइदिनु भयो, गाडी लिएर निस्केर एकदम राम्रो गरिएछ। अनि गाडी पनि वास भयो, गाडी पनि जे सोचेर गएको थियौँ त्यो चाहिँ पुरा भएन। अनि घर आउने बित्तिकै मुना म्याडमले चाहिँ यहाँ चक्क मिठो मिठो चाउचाउ बनाइदिनु भएको छ। आज नितु म्याम चाहिँ पुरै रेस्ट गरेर बस्नुभएको छ आजको दिन चाहिँ उहाँ चाहिँ।
आनन्द लाग्छ, न त म त छटपटै मम्मी यता यता यता।
यसको अझ
सो त्यो अनि मम्मीले चाहिँ यहाँ चाउचाउ हालिदिँदै हुनुहुन्छ, किन भन्दाखेरि चिसोमा गएर आइयो नि त बाहिर, सबैजना खाएर बसिसकेको छौँ गाइस, हामीले मात्र खाना बाँकी थियो, हामीले चाहिँ खाएको छैन अहिलेसम्म। अनि जो आज जे काम सोचेर गएको थियौँ त्यो काम चाहिँ भएन। सो यस्तो हालतमा गएको थिएँ म, तल झरेको झन्डै बगाएन यार मलाई आज। ए आमा, म त कस्तो औडा भयो नि आज त। अनि एलेक्स सर स्कुलबाट आउनुभयो
बिगेन
हाम्रो बस त पछाडि गएको झरिरहेको
कता
हिजो मम्मीको मलमा कसको फोन
थियो।
हो?
आएको थियो र भन्नु
बसबाट के अरे आज कति बेला छोडिदियो नि स्कुलबाट?
बसको सिसै फुट्न लाग्थ्यो
हो
भनेको
आइसले।
पानी परेर है?
हिजो मेरो मलमा कसको फोन आएको हो र?
हेर त दिदीको मोबाइलमा कसको
हिजो मेरो मलमा कसको फोन आएको हो र?
कसको फोन आएको छोड्छ त्यहाँ त्यहाँ बसेर खान्छ।
कसको आएको थियो र एलेक्स?
मेरो मलमा फोन आएको यस्तो रे के, मैले बाबालाई फोन गर्दा भनेको थिएँ मम्मीकोबाट, अनि स्विच अफ भन्यो सुरुमा, स्विच अफ भनेको होइन कि व्यस्त भनेको,
के भन्थ्यो?
Switch off.
Switch off
switch off भनेछ। अनि मेरो मलमा कसको फोन आएको थियो, कसको फोन आएको हो र, बाबाको हो र भन्यो। अनि मैले होइन काट्दिनँ भनेको त मेसेन्जरमा गरेर नि मेसेन्जरमा उठाउँछन् बाबाले फोन गर्दै थियो।
हो?
मेरो छोरा पैसा कस्तो थियो सिआइडी भयो, मम्मीले कसको फोन आउँछ।
आमै सो त्यो गाइस त्यो यताउति गरेर चाहिँ आइयो। अब चाहिँ टक्क खाजा जानुपर्ने छ, टट्ट चाउचाउ ह्यान्ड हुन्छ टक्क। आज चाहिँ काम सफल भएन यार, यस्तो जे सोचेर गएको त्यो भएन। दाइ पनि सेन्टीमा हुनुहुन्छ बिचरा आज, स्याड स्याड मुडमा।
किन
नरुनु दाइ नरुनु,
अब के गर्ने, त्यस्तै हो, कति कुरा सोचेको कुराहरू हुँदैनन्।
यता मलाई क्यामेरा देखाउन एकछिन।
यो त यहाँ नराखिदिन पऱ्यो।
गाइस म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, मम्मी यहाँ ल्याउनु त। आज भोलि चाहिँ हाम्रो मम्मीले चाहिँ बुहारीलाई घरको खाना रुच्दैन भनेर अरू पनि ल्याइदिन्छ। आज चाहिँ यो त थोरै हो कि धेरै थोरै हो, अझै त्यहाँ ऱ्याकबाट निस्किनेछ, रुक्नु न।
के के ल्याउनु भएको र?
ए यो त
के के ल्याउनु भएको र मम्मी?
मेरो बिस्ताराको काउन्टरमा गएर हेर्नु न, टाइगर बिस्कुटको प्याकेटै हो।
ए हो र?
यहाँ हेर्नु न,
बच्चाहरूलाई स्कुल खाजा पठाउन कुरै नभएर कि
आमामा के के हो त नि?
आयो भाइ मम्मी यहाँ त
आम्मै नि त के के हो त नि? चोको पाए पुरै यहाँ त। आम्मै
टिचको पाएँ। अब मैले यहाँबाट काटिदिन्छु।
अब एक घन्टा हेर हेर बिगार्नु छिक्छ।
त्यसमा आउँछ पर्छ र? अनि विज्ञानले झिक्छ रे।
नो नो, यो बच्चाको स्कुल जाँदा खानेकुरा हो। अनि यहाँ चाउचाउहरू देख्न सक्नुहुन्छ।
आमामा हेर्नु त यहाँ। इसी बेबी मर्निङ।
बिस्कुटको प्याकेट प्याकेट छ क्या,
उहाँ पनि स्कुल टक्क हिरोनी भएर जानुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ सबै सामानहरू आजको लागि के के लिएर आउनु भएको छ नि त्यो म्यामले। ओहो बिस्कुट नि अझ।
एउटा प्याकेट मेरो उसमा छ मम्मी।
यामा के के हो त नि आज त?
ए टाइगर बिस्कुट यहाँ।
खै टाइगर बिस्कुट यहाँ देख्न सक्नुहुन्छ, यहाँ चोको पाईहरू यहाँ।
अनि बिहान दुध उचालेर खाँदा टिफिन बनाउनुपर्छ। अनि
गाह्रो छ मेरो मम्मीलाई। इसी बेबी के के खानु भएको या यसो स्कुलमा? जे छ आज स्कुलमा?
बिज्ञानले एउटा बिस्कुट छोड्यो।
के रे के रे?
के अरे मम्मी? विज्ञान दाइले बिस्कुट टप्काइदिए। यसो त्यही हो, हाम्रो यहाँ देख्न सक्नुहुन्छ इच्छा र एलेक्सलाई खाजा। अनि मेरो बेबी चाहिँ यहाँ छिन्। आज स्कुल गएर लामो पलेर आउनु भएको छ। मलाई एकदम भोक लाग्छ गाइस, बोल्न पनि सकेन यार भ्लगमा।
बेच्नु जाने कि म बेच्नु गरेर ल।
जिन्दगी। एलेक्स सर आज स्कुलमा कस्तो भयो त नि? रमाइलो कतिको भयो? हजुर, आज स्कुलमा कत्रो पानी परेको थियो, ठुलो आएको थियो, त्यो छालो ठुलै परेको थियो। सो गाइज उहाँ चाहिँ मसँग त्यति बोल्न चाहनुहुन्न, खै किन हो किन। ढोका पनि यहाँ अब यो यसरी भाँच्न आउनु भएको छ।
नगर ढोका उस हुन्छ।
अनि के छ मुना म्याडम हालखबर?
ठिक छ एकदमै।
अनि सबै ठिक छ नि है? तपाईँ मेरो भ्लगमा बोल्दा नि नबोल्ने, बुहारीले गर्यो भने बोल्ने, छोरोले गर्यो भने नबोल्ने, खास
बोलिरहेको त तपाईँ अगाडि ल्याएर यसो बोल्ने, अब बोलाउने हुनुहुन्न, अब बोल्दै हुन्थ्यो जस्तो गर्नुहुन्न, त्यही भएर।
ठिकै छ गाइज। यस्तोसँग भन्नुहुन्छ उहाँले, देख्न सक्नुहुन्छ उहाँको नियत यति नराम्रो छ कि आफ्नो छोरोको लागि थोरै बोलिदिउँ न, बिचरो छोरोको भ्लग कतै केही नपुग्ला के होला होइन, थोरै बोलौँ यति छैन मनदेखि।
के भनेर बोल्ने त नि? तपाईँ कहाँ जानुभयो त नि? अनि अहिले बिहान 4-5 बजे आउनुभएको थियो, कता गएर आउनुभयो भन्ने कुरो।
हजुर तपाईँले यो कहाँको कुरा कहाँ लिएर मोड्नु भएको खास?
तपाईँको त ओपनिङमा तपाईँ ओपनिङमा गएर अनि बिहान 4-5 बजे हो त नि आउने, बेलुका यसो 1-2 घन्टा बसेर आउने कि रातभरि भजन गाएर बस्ने तपाईँ अनि?
तपाईँको बारेमा नराम्रो भन्यो भनेर गाइज यसरी यसरी भन्छन्, जता पनि हेप्छन्, जता पनि पेल्छन् मलाई। हेर्नु है यस्तो घरिघरि त ए भगवान् म त के गरौँ के गरौँ हुन्छ। अझ झन् सोचेको काम पनि पुरा भएन। रिस उठ्यो, आज सोचेको काम पनि पुरा भएन। ठिकै छ, अब भ्लगको नि अन्तिम अन्तिमतिर छौँ। दाइले बनायो भने चाहिँ भ्लग कहिले टाइममा जिन्दगी आउने भएन कि 5:30 बजी भ्लग आउनु पर्ने हो, अब 6-7 बजी पनि नआउला जस्तो छ आज मेरो गाइज भ्लग। म फेरि आजको आज नै बनाउँछु नि त। मिठे खालको चलाउनु होइन। ठिकै छ, के भएन, बच्चाहरू सबैजनालाई दिँदाखेरि त कति नै हुने हो र है, चाउचाउ पनि। सो त्यो गाइज जे होस्, म र दाइ चाहिँ घर आइयो, तर भनेको ठाउँमा पुग्न पनि पुगियो, अब कहाँ के हो भन्ने नै थाहा पाइएन। ठिकै छ, अब चिटिक्कको सानो एउटा केही लिउँ भन्ने सोच थियो, तर आज चाहिँ हामी यताउति गरेर जान पाइएन, मान्छे पनि आउन पाउनु भएन, पानी कत्रो परेको थियो तपाईँहरूले देखिहाल्नु भयो होला। अब यहाँ मैले फोटोहरू अझै एड गर्ने सोचिरहेको छु, तर अब चाहिँ हामीले जुन नयाँ ठाउँमा जान्छौँ त्यहाँको भन्छ ब्याकग्राउन्ड हालेर चट्ट फोटो बनाएर बल्ल यस्तरी आ सिरको फुल खस्ला माया बस्ला। अनि हिजो मम्मीको मोबाइलमा कसको फोन आएको छोरो? बाबाको? बाबाले त फोनै गरे छैन मम्मीलाई, कसरी भन्यो भन त? तिमीलाई कसरी थाहा भयो बाबाको फोन आएको भनेर? हँ छोरी भन न, यसरी नबोल न, भन न। गाइस देख्न सक्नुहुन्छ उहाँले फेरि यस्तो इग्नोर हान्नुहुन्छ मलाई। नितुको भ्लगमा भएको गर्दै मेरो भ्लगमा त नबोल्ने। हाम्रो ईर्ष्याको नयाँ ब्याग तर 2-3 दिनमै उहाँले फोल सोल लाएर यस्तो फोल बनाइसक्नु भएको छ। हाम्रो इच्छा बेबीले चाहिँ यता पनि काम नलाग्ने यता पनि काम नलाग्ने बनाइसक्नु भएको छ।
ए 5300 कि 5000 मात्रै हो र?
5310 रुपियाँ आएको छ गाइस, देख्न सक्नुहुन्छ।
ए हो,
मेरो मम्मीले घर बसी बसी दिनको 5000 10,000 कमाउनुहुन्छ। अनि कसरी आयो तिमीलाई भर परेको छ?
नचाहिने कुरा ए अर्कालाई बुझाउने पैसा।
गाइस देख्न सक्नुहुन्छ, जहिले पनि अर्कालाई, जहिले पनि अर्कालाई, जहिले नि अर्कालाई।
ए
मैले चाहिँ यो रुममा चाहिँ जस्तै मेरो लाइफमा चाहिँ मलाई चाहिँ के लाग्छ भने एक्लै हुन्छु नि त अब, अनि हुन त वाइफ सिन मम्मीहरू सबैजना हुनुहुन्छ, बट एक्लै केही कुराहरू पोख्न मन लाग्छ कि अब तपाईँहरूसँग सेयर गर्न मन लाग्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ थोरै कुराहरू चाहिँ तपाईँहरूलाई इन्डिङमा जहिले पनि थोरै सेयर गरेको हुन्छु। मैले चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने मैले जस्तै योभन्दा अगाडि चाहिँ मेरो लाइफमा धेरै कुराहरू नै नराम्रो भएर हिँडियो, धेरै अब साथीभाइको सङ्गतहरू धेरै भयो, धेरै ठाउँमा गइयो, धेरै कुराहरू नराम्रो पनि गरियो होइन। त्यो कारणले गर्दाखेरि अबको टाइममा चाहिँ सुध्रेर एउटा असल छोरो र एउटा असल श्रीमान बन्नु छ। र प्लस एकदमै अब ज्ञानी भएर आफ्नो भ्लगलाई कन्टिन्युटी दिएर, आफ्नो कामलाई कन्टिन्युटी दिएर एकदमै राम्रोसँग चाहिँ अगाडि बढ्छु। किन भन्दाखेरि मेरो आमाले ममाथि जुन सपना देख्नु भएको छ, मेरो श्रीमतीले जुन ममाथि एउटा सपना देखेकी छिन्, त्यो सपनालाई चाहिँ बिस्तारै पुरा गर्दैछु। किन भन्दाखेरि मैले चाहिँ अब छिटोभन्दा छिटो नयाँ घर पनि लिँदैछु। तपाईँहरूलाई यो कुरा सरप्राइज लाग्यो होला है, मैले एकचोटि खोल्छु भन्थेँ नयाँ घर नयाँ घर नयाँ घर त भनिरहेको थिएँ, तर छिटोभन्दा छिटो चाहिँ अब मैले घर पनि लिँदैछु। तपाईँहरूलाई विश्वास लाग्दैन भने म तपाईँहरूलाई अब 2-4 दिनमा नयाँ प्रमाणहरू पनि देखाइदिन्छु। सो घर चाहिँ हेरेँ, अस्ति पनि एउटा घर हेरेँ, एकदमै राम्रो लाग्यो। तर अब त्यही त हो नि, हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ केही कुरा लिन लाउँदाखेरि चाहिँ जहाँ पनि आएर केले रोक्छ भने पैसाले रोक्छ। पैसाले चाहिँ थोरै थोरै गाह्रो चाहिँ बनाउँछ। अनि सो मेरो चाहिँ अलिकति आफ्नो अलि अब यो बडी हेल्थहरू पनि राम्रो छैन, एकदमै गाह्रोहरू हुने, एकदमै यो छातीहरू दुख्ने, टाउकोहरू एकदम घुमाउने, एकदमै गाह्रो भइरहेको थियो नि त। अनि सो अब यसलाई पनि चिसो धेरै, अनि मलाई चाहिँ निमोनिया छ, त्यसले गर्दाखेरि नि अनि म टी सर्ट लाएर अलिकति हिरो भएर हिँड्छु क्या धेरै जस्तो। अनि त्यो कारणले गर्दा टी सर्ट, सरी टी सर्ट पनि अनि सर्ट, अनि सर्टको यो दुईवटा टाँकहरू खोलिएको हुन्छ, त्यो छाती पनि एकदमै दुख्छ। सो अब चाहिँ छिटै मेरो आमालाई मेरो बुढीलाई चाहिँ मैले सुखका दिन दिनेछु, योभन्दा एकदमै छिटो, एकदमै छिटो। सो घर चाहिँ हेरिरहेको छु, एउटा घर चाहिँ एकदमै मन परेको छ। सो भिडियोहरू पनि पठाइदिनु भएको थियो ड्याडीले चाहिँ। अब लगभग लगभग यताउति गरेर सबै लिने चाहिँ फिक्स भइसकेको छ है। सो छिटोभन्दा छिटो अब तपाईँहरूको दाइको पनि नयाँ घर क्रेजी फ्यामिली छिटोभन्दा छिटो आउँदैछ। सो क्रेजी फ्यामिलीको आफ्नै घर हुनेवाला छ, तर त्यसको लागि पनि मैले अझै मेहनतहरू गर्नुपर्नेछ। सो आज अब दिन रात नभनिकन सिरियल र भ्लगको लागि चाहिँ एकदमै टाइम दिनेछु, एकदमै राम्रोसँग भ्लगहरू बनाएर चाहिँ एकदमै हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनेछु। आज चाहिँ मैले मोटीलाई प्र्याङ्क गर्छु भनेको थिएँ, मोटीले मेरो यति लास्टसम्म भिडियो हेर्दिनँ, प्र्याङ्क गर्छु भनेको थिएँ, तर प्र्याङ्क गर्न चाहिँ आज पाइनँ, अलिकति असम्भव भयो यो पानीले गर्दाखेरि, सबै डिस्टर्ब आउला जस्तो भयो। सो अब घर चाहिँ तपाईँहरूलाई म छिटोभन्दा छिटो रिभिल पनि गराउनेछु र हाम्रो क्रेजी फ्यामिलीमा सरप्राइजमाथि सरप्राइज, सरप्राइजमाथि सरप्राइज आउँदैछ। त्यो अर्को सरप्राइज के होला, मैले विगतका दुःखहरू जति पनि भोगेँ त्यो दुःखलाई भुलेर अगाडि बढेर नयाँ सरप्राइजहरू पनि आउँदैछन्। प्लस एउटा अहिले चाहिँ घर, अनि घर प्लस फेरि अर्को नयाँ केही हुँदैछ। सबैजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला। अब छिटोभन्दा छिटो तपाईँहरूले क्रेजी फ्यामिलीको चाहिँ आफ्नै घर देख्नेवाला हुनुहुन्छ र त्यो घरमा चाहिँ मैले कार्पेटहरू हालेर, यो ब्याकग्राउन्डहरू हालेर एकदमै राम्रो बनाएर, चिटिचट्ट बनाएर त्यसलाई चाहिँ आफ्नै तरिकाले एकदमै गुड बनाएर हिँड्नेछु। बट अहिलेको लागि चाहिँ त्यस्तो केही सोचेको छैन, अलिकति रकमहरू पुगेको छैन, बिस्तारै जम्मा गर्दैछु र जम्मा गरेर सबै कुरा पुरा हुने बित्तिकै त म घर बनाइ नै हाल्छु। अब दुःखका दिन जाँदैछन्, सुखका दिन आउँदैछन्। छोरो पहिला बाटो थोरै भड्केको थियो भने अब चाहिँ त्यो बाटोलाई पनि सही बनाएर हिँडेको छु। र यो तपाईँहरूको माया, जुन यो माया पाएको छु, यो मायालाई अझै गोल्डन प्ले बटनमा मैले छिटोभन्दा छिटो लिएर आउनेछु। बट अब मलाई धेरैजनाले बाटोमा, मैले यो 1-1.5 महिना भ्लग गरिनँ नि त, भ्लग 1-1.5 महिना नगर्दा पनि कतिजनाले चाहिँ दादा बिग फ्यान भनेर उहाँ बाटोबाट दौडेर आएर होइन कति माया गर्नुहुन्छ कि। मैले पाएको मेरो हरेक कुरा पाएको, हरेक संसार पाएको चाहिँ मैले तपाईँहरूबाट नै हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ I'm really happy to say thank you so much, तपाईँहरूले गर्दाखेरि नै हो। र कतिजना मलाई हेरेर पनि इन्सपायर हुनुहुन्छ क्या, दाइले भ्लगहरू गर्ने होइन, मैले अब मलाई देखेर मेरा विगतका दिनहरू देखेर एउटा मेरो खलासीदेखिको जुन जर्नी थियो, म एउटा मेरो श्रीमती आइसकेपछि म बिस्तारै भ्लगर भएँ, भ्लगरबाट अरूको गाडी चलाएर नै जिन्दगी कटाउँछु भनेको थिएँ, एउटा आफ्नै गाडीको साहु भएँ, आफ्नै एउटा साधन छ, हरेक कुरा छ नि त, हरेक कुरा पुगेको छ क्या। म सबै कुरा भगवान्लाई यसमा क्रेडिट दिन त चाहदिनँ, किन भन्दा मेरो वाइफ मेरो मम्मी हो, मेरो लागि छ जे भने पनि मेरो भगवान् नै भने पनि। र अब बाबा त तपाईँहरूलाई थाहा छ, बाबाको कहिले पनि साथ पाइनँ राम्रो तरिकाले, बाबाले यो गर बाबु त्यो गर भन्ने कहिले पनि भएन, जहिले पनि बाबाको तर्फ एकतर्फीबाट रिसिभी नै भयो। र जति राम्रो गर्न खोज्दा पनि बाबालाई चाहिँ कहिले पनि त्यो कुराहरू राम्रो भएन। त्यही एउटा कुराले गर्दा त्यो के कुरा भन्नुहुन्छ भने हाम्रो जात होइन, हाम्रो कास्टले गर्दाखेरि बुढाबुढी, मेरो बुढी म यति लकी फिल गर्छु कि त्यो जात साथ भाडमे जाए मा कसम, आफ्नो श्रीमतीको साथ छ जिन्दगी, समाज मलाई केही पनि चाहिँदैन, मलाई मेरो श्रीमतीको साथ छ होइन, मेरो आमाको साथ छ। मैले त सबैभन्दा ठुलो जित, मेरो सबैभन्दा ठुलो यो के भन्छ यो मुठी मैले मेरो बुढी र मेरो आमा पाएको छु, त्योभन्दा ठुलो केही पनि। र एलेक्स र इच्छा पनि छन्, मेरा संसार यत्तिकै छन्, अनि मेरा दाजुभाइहरू पनि छन् मलाई माया गर्ने, मलाई साथ दिने, त्योभन्दा ठुलो केही पनि चाहिएन। सो त्यही हो गाइज, आज चाहिँ जे होस् अब चाहिँ छिटोभन्दा छिटो घर लिँदैछु। सबैजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला। तपाईँहरूलाई यो विश्वास लाग्दैन भने पनि 2-4 दिनमा तपाईँहरूलाई कहाँ लिन लागेको के हो जग्गा हो सबै देखाइदिन्छु म। सो अब घर चाहिँ ट्याक्टुक पर्सितिर हेर्न जान्छु म, पर्सि हेर्न जाँदाखेरि तपाईँहरूलाई म भिडियो पनि बनाएर यताउति गरेर देखाइ नै हाल्छु। छिटोभन्दा दामी सरप्राइज आउँदैछ, सबैजना चाहिँ होल्ड रहनु होला। र दाई पनि ब्याक भइसकेको छ तपाईँको दाई। अब छिटोभन्दा छिटो राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो नयाँ घर किनेको, यता गएको उता गएको प्र्याङ्कहरू, र त्यो पछि पनि फेरि अर्को सरप्राइज छ कि आमै मेरो कुकुलीहरूलाई सरप्राइजै सरप्राइज। सो छिटोभन्दा छिटो दामी दामी सरप्राइजहरू आउँदैछ, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। र अब चाहिँ म जति जे भए पनि मेरो भ्लगलाई चाहिँ एकदमै टाइम दिन्छु। र तपाईँहरूले कङ्ग्रेचुलेसन मेरो दिदी भाइ दाजुभाइ जति पनि हुनुहुन्छ, मेरो दिदी आमा मेरो बुबा जति पनि हुनुहुन्छ मलाई एकदम माया गर्ने, तपाईँहरूको साथ सपोर्ट सधैँ यसरी नै पाइराखौँ। तपाईँहरूले मलाई कति ठाउँमा नराम्रो बाटोमा देख्नुभयो होला, तर अबको टाइममा चाहिँ त्यो नराम्रो बाटोलाई चाहिँ मैले कहिले पनि रोज्ने छैन। हजुरहरूको साथ माया सपोर्ट चाहिँ चाहिएको छ। मेरो श्रीमतीले जति भ्लग गरेकी थिइन् गरिन्, तर अबको टाइममा चाहिँ मैले गर्नुपर्छ, मैले गरेर देखाउनुपर्छ। मेरो बुढी चाहिँ अलिकति बिरामी छिन्, आफ्नो यो हेल्थलाई लिएर पनि एकदमै अलिक बिमार छिन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले उसलाई चाहिँ अहिलेको टाइममा चाहिँ एकदमै प्रोटेक्ट गरेर उसलाई चाहिँ बरु भ्लगमा धेरै प्रेसरहरू नदिएर म आफै काम गरेर चाहिँ सबै कुरा म आफै कम्प्लिट गर्नेछु। र अब घर चाहिँ यो सबै फोटोहरूलाई चाहिँ मलाई एकदम राम्रो तरिकाले हल रुममा राख्नेछु र अनि एउटा रुम मेरो हुन्छ, एउटा मम्मीको हुन्छ र एउटा माथितिर चाहिँ गेस्ट रुमहरू हुन्छ। र मेरो सिरियलको लागि पनि तपाईँहरूलाई थाहा छ, मलाई चाहिँ अहिले फ्ल्याटहरू चाहिएको छ, तर म अब फ्ल्याटहरू केही पनि लिँदिनँ किनभने मेरो नयाँ घरमै सबै सामानहरू हाल्छु। सो अब छिटोभन्दा छिटो दामी दामी सरप्राइजहरू आउँदैछ, सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला। र आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal. यो सिक्रेट हो, छिटोभन्दा छिटो आउँदैछ सरप्राइज क्रेजी फ्यामिली। यो कसैलाई थाहा नै दिएन होइन, सर्नी होला सर्नी मात्र होला भनेको थिएँ होइन, तर अब लिन्छौँ मम्मीको हातबाट नै रिबनहरू काटेर एकदमै रमाइलो गराउने छु मैले। बट अब हेरौँ, थोरै पैसाले चाहिँ अलिकति गाह्रो बनाइरहेको छ, अलिक टाढा टाढै लिन्छु लिएँ भने पनि। र गाउँको घर पनि अब बिक्रीमा छ। यदि if you guys कोही धादिङबाट हुनुहुन्छ र कोहीलाई चाहिँ घर चाहिएको छ एकदमै राम्रो पिसफुल र एउटा चोकमा परेको, सो हामीसँग चाहिँ त्यो घर उपलब्ध पनि छ। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब छिटोभन्दा छिटो बिक्रीमा छ भनेर बोर्ड पनि आउँछ। मम्मीको सपना हो, तर मम्मीको सपनालाई मैले यता कन्भर्ट गर्न लाग्छु सहरतिर। त्योभन्दा ठुलो मेरो आमाले मलाई बोकेर टुकुर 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 लिएर आउनु भएको थियो नि त, अनि टिनको घरमा बसेर स्टक बालेर त्यो बेला पालेको मेरो आमालाई चाहिँ आज म लगेर एउटा महलमा सुताउन पाउँदा कति खुसी हुन्छ र महलमा लगेर मेरो आमालाई राख्न पाउँदा ओहो, यो सपना देखेको छु मैले। सो त्यो छिटोभन्दा छिटै पुरा हुँदैछ, तपाईँहरूको माया साथ सपोर्ट चाहिएको छ। सो त्यही हो, अब चाहिँ धेरै नभनौँ, धेरै कुराहरू भन्यो भने सबै कुरा यहीँ नै एक्सप्लोर हुन्छ। मलाई फेरि एकान्तमा भयो भने बोल्यो भने बोलेको बोले बोलेको बोले बोलेको बोले मात्र गर्न मन लाग्छ। सो आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.